नमस्कार, म त्रिफला राष्ट्रिय पुस्तकालय अन्तर्गत त्रिफला सरस्वती मन्दिरमा आज फुलपातीको दिन बिहान म वन्दना गर्न लागिरहेको छु माता सरस्वतीको। विशेष गरिकन आज फुलपाती बढाइ भइरहेछ हरेक देश विदेशमा। म सरस्वती माताको सान्निध्यमा महाकाली, महालक्ष्मी, महासरस्वती नवदुर्गाको रूपले आज म सरस्वतीको थोरै स्तोत्र पाठ गर्छु, थोरै प्रार्थना गर्छु। त प्रार्थना गर्ने क्रममा आज देशैभर शक्तिपीठहरूमा भगवतीको आराधना, पूजा अनि फुलपाती बढाइ भव्य रूपमा भइरहेछ देश विदेश देशका विभिन्न मन्दिरहरूमा, विशेष गरिकन भगवतीका मन्दिरमा। यहाँ पनि सरस्वती माता रहेर पनि आज भगवती रूपले हामी पूजा गरिरहेका छौँ। र आज दुर्गा सप्तशतीबाट मैले अलिकति केही ध्यान, विशेष गरिकन ध्यान पाठ गर्ने विचार मैले गरेको छु। र विभिन्न छन् यहाँ, हरेक हरेक अध्यायमा हरेक किसिमले ध्यान गरिन्छ भगवतीको। र म त्यही ध्यान सुरु गर्छु पहिला नै। र यो सब ध्यानमा चाहिँ के छ भने प्रथम अध्यायमा प्रथम चरित्र छ ब्रह्मा ऋषि महाकाली देवता गायत्री छन्द नन्दा शक्ति रक्तदन्तिका बीजम अग्निस्तत्वम ऋग्वेद स्वरूपम महाकाली प्रीत्यर्थे प्रथम चरित्र पाठे विनियोग भनेर यहाँ विनियोग गराउँछ। त्यस पछाडि ध्यान सुरु हुन्छ। म चाहिँ सबै अध्यायको ध्यान गर्ने धृष्टता गरिरहेको छु। हुन त म कुनै पढे लेखेको त्यत्रो ठुलो पण्डित आचार्य व्यासाचार्य नभए पनि थोरै बहुत आफूले अनुभव गरेका कुराहरू चाहिँ यहाँ सरस्वती मातामा आज फुलपाती बढाइको अवसरमा मैले यहाँ पूजा गरिसकेको छु। पूजा पछाडिको ध्यान गर्न लागिरहेको छु। खड्गं चक्रगदेषु चाप परिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां। मैले प्रथम अध्यायको ध्यान मैले यहाँ यसरी पाठ गरेँ। अब म द्वितीय अध्यायको ध्यान वाचन गर्दैछु। त द्वितीय अध्यायमा कस्तो ध्यान छ भन्दाखेरि उद्यत भानु सहस्रकान्तिमरुणा क्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरां हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसत् वक्त्रारविन्दश्रियं देवीं भद्रहिमां सुरत्नमुकुटां वन्दे रवीन्द्रस्थिताम्। यसरी द्वितीय अध्यायको ध्यान यहाँ प्रस्तुत गरिन्छ। अब म तृतीय अध्यायतिर लागेँ। तृतीय अध्यायको ध्यान यहाँ यसरी प्रस्तुत गरिएको छ। मैले उद्यत भानु सहस्रकान्तिमरुणाक्षौमं शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरां हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसत् वक्त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्मितां। मैले द्वितीय तृतीयको त्यसैलाई माने। अब म चतुर्थ अध्यायको ध्यान गर्न गइराखेको छु। चतुर्थ अध्यायमा यहाँ यसरी ध्यान गरिन्छ। काला ब्राह्मं कटाक्षैररिकुलभैरां मौलिबद्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करैरुद्धन्तीं त्रिनेत्रं सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलां तेजसा पूरयन्तीं ध्याये दुर्गां जयाख्यां।
ध्याये दुर्गां जयाखां त्रिदश परिवृतां सेवितां सिद्धकामै। यसरी मैले चतुर्थ अध्यायको ध्यान चाहिँ नि यसरी प्रस्तुत गरेँ। अब म सिधै पञ्चम अध्यायतिर जाँदैछु। यहाँ अध्याय अध्यायको ध्यान गर्दैछु है। र पञ्चम अध्यायको ध्यान यसरी छ। ॐ घण्टां शूललानि शङ्खमुसले चक्रं धनुसायकं हस्ताब्जैर्दधतीं गणान्तविलसत् सीतां सुतुल्यप्रभां गौरी देहसमोद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीं मनुभजे शुम्भानि दैत्यार्दिनीम्। अब म षष्ठ अध्यायको ध्यानतिर जाँदैछु। षष्ठ अध्यायको ध्यान यसरी प्रस्तुत हुन्छ यहाँनिर चाहिँ। ॐ नागाधीश्वरभीष्टरां फणिफणोक्तं सोरुरत्नावलिं भास्वते हलां दिवाकरनिभां नेत्रत्रयोद्भासितं माला कुम्भकटा कपालिनी रजकरां चन्द्रार्कचूडां परां सर्वगेश्वरभैरवाङ्कविलयां पद्मावतीं चिन्तये। यसरी मैले षष्ठ अध्यायको ध्यान प्रस्तुत गरेँ। अब म सातौँ अध्यायको ध्यानतिर जाँदैछु। सातौँ अध्यायमा चाहिँ यस्तो ध्यान छ। ॐ ध्यायेयं रत्नपीठे शुकल पठितं शृण्वतीं श्यामलाङ्गीं न्यस्तैकाङ्घ्रिं सरोजे सकलक शशिसकलधरां वल्लकीं वादयन्तीं कल्लाराबद्धमालां नियमितविलसत् चोलिकां रत्नवस्त्रां मातङ्गीं शङ्खपात्रं मधुरमधुमदां चित्रकोद्भासिबालाम्। यसरी मैले यो पनि ध्यान गरिसकेको छु। अब म त्यस पछाडि म सिधै जाँदैछु अष्टम अध्यायमा। र अष्टम अध्यायको ध्यान चाहिँ यसरी छ। ॐ अरुणा करुणा तरङ्गिताक्षीं कृतपाशाङ्कुशबाणचापहस्तां अणिमादिभिरावृतां मरुखमयूखै रमयूरवै हरन्नित्येव विभावये भवानीम्। यसरी अष्टम अध्यायको ध्यान मैले यहाँ प्रस्तुत गरेँ। अब म सिधै नवम अध्यायतिर जाँदैछु। नवम अध्यायको ध्यान यसरी यहाँ प्रस्तुत हुन्छ। ॐ बाला ॐ बन्धुककाञ्चननिभं रुचिराक्षमालां पाशाङ्कुशै च वरदां निजभावदण्डै बिभ्राणमिन्दुसकलाभरणां त्रिनेत्रमर्धाम्बिके समनिशं वपुराश्रयामि। यसरी मैले नवम अध्यायको ध्यान पनि यहाँ प्रस्तुत गरेँ। अब म सिधै दशम अध्यायको ध्यानतिर जाँदैछु। ॐ बालारविन्दुमितिन्दु किरीटां तुङ्गकुचां नयमात्नयनात्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशवितिकरां प्रभजे भुवनेशीं प्रभजे भुवनेशीं। यसरी मैले नवम अध्याय दशम अध्यायतिर जाँदैछु। अब एकादश अध्यायतिर जाँदैछु। दशमको भइसकेको छ। अब एकादश अध्यायमा चाहिँ यसरी जान्छ है। ॐ बालारविन्दुमितिन्दुकिरीटां तुङ्गकुचां नयनत्रयुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशवितिकरां प्रभजे भुवनेशीं। मैले यसलाई दोहोऱ्याएँ। अब हामी एकै बाजी एकादश अध्यायको भइसकेको छ। अब द्वादश अध्यायतिरको ध्यानमा जाँदैछौँ।
द्वादश अध्यायको ध्यान चाहिँ यस्तो छ। ओम विद्युद्दामसमप्रभा मृगपतिं स्कन्दाधितां भीषणां कन्याभिः करवालखेटविलसद्वक्त्रारविन्दश्रियं कन्याभिकरवालखेटविलसत् सद सत् वक्त्राभिरासेवितं हस्ते चक्रगदा शिखेटभिषिकां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिका शशिधरां दुर्गा त्रिनेत्रां भजे। यसरी मैले यो ध्यान पनि गरेँ। अब म एकै बाजी द्वादश अध्यायतिर मैले द्वादशको गरिसकेँ नि त, गरिसकेको छु। अब त्रयोदश अध्यायतिर म जाँदैछु। त्रयोदश अध्यायको ध्यान यसरी प्रस्तुत हुन्छ। ओम बालाकमण्डलावासं चतुर्बाहुत्रिलोचनं पाशाङ्कुरवराभीतिं धारयन्तीं शिवां भजे। यसरी 13 अध्यायसम्म मैले ध्यान गरिसकेको छु। अब म यहाँ एउटा सानो स्तोत्र पाठ गर्दैछु, स्तोत्र वन्दना गर्दैछु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्तदनुसरणं क्लेशरणं। विधेराज्ञानेन द्रविडविरहेण लसतया विधेया सख्यत्वा तव चरणयोर्याच्युतिरभूत् तदेतक्षन्तव्यं जननि सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातरमातर् तव चरणसेवा न रचिता न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत्र कुरुषे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। सपाको जल्पाको भवति मधुपाकोपमगिरा निरातङ्को रङ्गो भवति गिरङ्कोटिकनकै तवाकर्णे पर्णे सति मनुवर्णे फलमिदं जनः को जानीते जननि जपनीयं जौ पितावसमाले भोगरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशैकपदं। वाणी तथा पाणि ग्रहण परिपाटी फलमिदं। नमो शक्यशाकाङ्क्षा भवविभववाञ्छापि च न विज्ञानापेक्षा शशिमुखि सुखे चापि न कृणो। तावसमाले पोगरलमसनं पदधरो जटाधारे कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशैकपदवीं। भवानी तत्पाणिग्रहण परिपाटी फलमिदम्। ॐ नागारिता जमिन्नां विविधोपचारे किं वृक्षचिन्तनफलै कृतं वचोऽपि समेतमेव यदि किञ्चन मयि न ते दत्से कृपामुचितमम्ब परं तवैव। आपस्तुमग्नं शरणं तदीयं करोमि दुर्गे करुणारवेशि। नैतच्छटतं अभावेता श्रीधातुशर्ता जननीं सरन्ति जगदम्ब चित्रमत्र किं परिपूर्णा जगुरास्तिकेन्मयि अपराध परम्परा परं नयि माता समक्षे यक्ष्यते सुतं। समापातके नास्ति पापाग्नि यत्समायि एवं ज्ञातमादेवी यथा योग्यं तथा कुरु।
ओम जय सरस्वती माता जय सरस्वती माता, सद्गुण वैभवशालिनी त्रिभुवन विख्याता। ओम जय सरस्वती माता जय सरस्वती माता, सद्गुण वैभवशालिनी त्रिभुवन विख्याता। दाएं कर में वीणा बाएं कर माला, शिर मुकुट मणि शोभे कल मोतियन माला। ओम जय सरस्वती माता जय सरस्वती माता, सद्गुण वैभवशालिनी त्रिभुवन विख्याता। ओम जय सरस्वती माता। ओम आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमतां जगदीश्वर। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मैले आज माताजीको अगाडि धेरै त्रुटि गरेको छु, धेरै गल्ती गरेको छु, क्षमा प्रार्थी छु। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमतां जगदीश्वर भनेर मैले यहाँ माताजीलाई चाहिँ बिन्ती बिसाएको छु। स्वर्गाश्रम भजनमाला यसपटक हामीले प्रकाशन गऱ्यौँ। गङ्गा प्रसाद होडालीजीले यो कृति तयारी पार्नु भएको छ र यो स्वर्गाश्रम भजनमालालाई पनि माताजीका चरणमा मैले यहाँ अर्पण गरेँ। हाम्रो कोषाध्यक्षज्यूले एउटा वशिष्ठ गोत्रीय भण्डारी तेह्रथुम म्याङलुङतर्फका भण्डारीज्यूहरूको वंशावली 2082 यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो पनि मैले यहाँ अर्पण गरिदिएको छु। उहाँहरू दुईजना लेखक हाम्रा लेखक हुनुहुन्छ। हाम्रा यो पुस्तकालयभित्रका जिम्मेवार व्यक्तित्वको यस वर्षको रचना मैले यहाँ अर्पण गर्दै आजको बडा दशैंको फुलपाती बढाइमा मैले जानी नजानी केही शब्द माताजीका चरणमा मैले अर्पण गरेको छु। सरस्वती मन्दिर पुस्तकालयको वाङ्मय भण्डारमा एउटा म चौकीदारीको रूपमा रहेर माताजीलाई यति नै बिन्ती मिसाउँदै म यहाँबाट आजबाट बिदा हुन चाहन्छु र ओझेल पर्न चाहन्छु। माताजी मलाई शरणमा लिनुहोला। धन्यवाद। र यहाँहरूलाई पनि मैले थोरै वन्दना गरेँ। हजुर, धन्यवाद।